म काठमाडौँको एकदम टप 10 प्लेसहरूमध्ये एउटा प्लेसमा पर्ने ठाउँमा घुम्न जाँदैछु। तपाईँहरू यहाँ आउनु भएको छैन भने यहाँ भिडियोबाट तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ बौद्धनाथ स्तूपाको है। यहाँ चाहिँ प्रायः क्लकवाइज घुम्छ है। यहाँ यो उमा चाहिँ क्लकवाइज घुम्छ, जसले चाहिँ कोरा भनेर भनिन्छ क्या। तर थाहा छ, म यसरी खाँदै भिडियो गर्दा गर्दा चाहिँ मान्छेलाई साइको जस्तो लाग्छ होला क्या, तर लागेर के गर्नु। नमस्कार साथीहरूसँग आजको यस नयाँ दिन र नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। It's me Rajan Rai. अनि आज चाहिँ एकदमै नयाँ तरिकाले म नयाँ ठाउँमा घुम्न जान लागेको छु। आज यसो शनिबार पनि हो, सो त्यही भएर रुममा बस्दा अलिकति झ्याउ पनि लाग्छ। अनि आज मेरो डे 3 पनि हो 21 दिनको डेली भ्लगिङ च्यालेन्जको। सो आज चाहिँ म काठमाडौँको एकदम टप 10 प्लेसहरूमध्ये एउटा प्लेसमा पर्ने ठाउँमा घुम्न जाँदैछु। सो अनि जाने क्रममा चाहिँ अगाडिको फ्रन्टको दृश्य त्यस्तो यो फ्ल्यागहरू यस्तो धेरै झुन्डाइरहेको छन् यहाँनिर है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ चट्ट तरिकाले एक्लै गइरहेको छु। सो म यता चाहिँ यो शनिबार शनिबार चाहिँ उयोहरू राख्छ कि सांस्कृतिक कार्यक्रम हुन्छ। सो त्यहाँ चाहिँ बाइकहरू भित्रसम्म हुन दिँदैन। सो अनि यहाँ हाइवेमा निक्लेपछि गर्नु मात्रै बाइकहरू आउँछ त्यहाँ। अनि सो म चाहिँ त्यहाँ गएर याङ अथवा इनड्राइभ गरेर चाहिँ जानेवाला छु। सो अनि अहिले म चाहिँ गइरहेको छु र आज म तपाईँहरूलाई त्यहाँ लगेर एकदम फुल घुमाउने छु। एकदम यात्रा सुरु भइसकेको छ। म चाहिँ याङ्गो गरेर हिँडिसकेको छु। लगभग 20-25 मिनट चाहिँ 20 मिनट जति लाग्छ होला। तर यहाँ फुल चाहिँ दामी फुलिरहेको छ, चाहिँ जापानको साकुरा जस्तै क्या। हुन्छ, आज हामी दामी तरिकाले घुम्नेछौँ। आज तपाईँलाई म दामी गरी घुमाउँछु। आज डे 3, आज शनिबार पनि हो, सो बबाल तरिकाले घुम्ने हो। तर यहाँ ठ्याक्कै भइसकेको छ। ल त हामी बिस्तारो बिस्तारो जाँदै सबै फुल इन्जोय गर्नेछौँ आज। तर पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। I hope पानी पर्दैन होला। पानी नपरे चाहिँ बेटर हुने हो, तर पानी पऱ्यो भने केही छैन। अब आशा गरौँ पानी पर्दैन। मौसम पुरै धुमिरहेको छ, एकदम शीतल छ। तर काठमाडौँको मौसम खासै भन्नै सकिँदैन क्या, घरि पानी पर्छ घरि के हुन्छ। आशा गरौँ पानी नपर्दिए हुन्थ्यो। शीतल छ मौसम जे होस्। अनि अगाडिको कहिले छ है। ल अहिले चाहिँ पशुपति छेउतिर छौँ, तर कस्तो पानीको छिटा छिटा पर्न थालिसक्यो क्या। पानी परेर रिस तनाव गर्छ जस्तो लाग्न थालिसक्यो यार। नपरिदिए चाहिँ हुने हो, तर पर्न थालिसक्यो, भन्नै सकिँदैन। तर दामी छ जे होस् वेदरहरू चाहिँ यस्तो बबाल देखिरहेको छ नि है। तर पानी पर्न थालिसक्यो यार। ल साथीहरू, म चाहिँ फाइनली 15-20 मिनटको राइड पछि टक्क म आउनु लागेको ठाउँमा चाहिँ आइसकेको छु। अनि इन्ट्रीको नजारा हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो दामी र पिस छ नि। यहाँ कति पिस छ भनेर म बोलिराख्नै पर्दैन। यहाँको यो नजारा, यहाँको भाइब्सहरूले छुट्याइहाल्छ। यहाँ बाहिर कति हो हल्ला छ, गाडीहरू यताउता छ, तर यहाँभित्र छिरिसकेपछि छुट्टै पिस, शान्त है यहाँको। आहाहा। ल तपाईँहरू यहाँ आउनु भएको छैन भने यहाँ भिडियोबाट तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ बौद्धनाथ स्तूपाको है। ल यहाँ मान्छेहरू नि त्यतिकै धेरै छ। अनि म पनि आएको छु। यहाँ बाहिरको मेन हाइवे र यहाँनिर यति डिफ्रेन्स, यति डिफ्रेन्स छ। यहाँ यति पिस लाग्छ यहाँ छिरिसकेपछि, कुरै नगरौँ यार। यो नजारा, यहाँ मान्छेहरू पनि यति धेरै आउँछ है। अनि यो चाहिँ आम्मामा, यस्तो 360 भ्यू देखाउनु पर्दा जस्तो छ नि फेरि। वाह, लग रहा है ना खूबसूरत। यहाँ चाहिँ प्रायः, तर यहाँ चाहिँ टुरिस्टहरू पनि एकदम धेरै हुन्छ यहाँ चाहिँ है। अनि चाहिँ मेन यो चाहिँ भयो, तर यो चाहिँ यो बौद्ध स्तूपमा चाहिँ यो एकदमै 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 पिस त्यति साह्रै पनि होइन, तर धेरै नै यहाँ चाहिँ आउनु बित्तिकै यहाँको इनर्जी लेभलै छुट्टै हुन्छ क्या। यस्तो दामी दामी ठाउँ, यस्तो दामी छ नि, सक्नुहुन्छ है। ल अब चाहिँ सुरुमा यहाँ राउन्ड हानौँ, त्यसपछि हामी माथि पनि जानुपर्छ है। यहाँ चाहिँ प्रायः क्लकवाइज घुम्छ है। यहाँ यो उमा चाहिँ क्लकवाइज घुम्छ, जसले चाहिँ कोरा भनेर भनिन्छ क्या। कोरा भनेर भनिन्छ। यहाँ मान्छेहरू प्रायः सबै चाहिँ यो क्लकवाइज चाहिँ घुम्छ यहाँ प्रत्येक मान्छेहरू है।
अनि यो यस्तो यो घुम्दा चाहिँ यो पोजिटिभ भाइब एनर्जी आउँछ भन्ने मान्यता राख्दो रहेछ क्या मान्छेहरूले चाहिँ। अनि यहाँ मान्छेहरू चाहिँ एनी टाइम हुन्छ, यहाँ चाहिँ यति धेरै हुन्छ। मेरो चाहिँ त्यसरी नै फर्स्ट टाइम हो है बौद्धमा चाहिँ। अनि पहिलाबाट आउने आउने भनेर चाहिँ सोचिरहेको थिएँ, तर कहिले के कहिले के कहिले के गर्दा गर्दाखेरि फोटो खिचिरहेको छ माथि जाउँ। अनि पहिला पनि आउने सोचिरहेको थिएँ, तर कहिले के गर्दा के गर्दा के गर्दा के गर्दा आउनु नपाइने क्या। तर फाइनली आज आएको छु। आम्मा, हेर्दै हेर्दै खुसी लागेर आउँछ क्या यस्तो हुन्छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो बौद्ध स्तूपमध्ये एउटा हो क्या, सबैभन्दा ठुलो बौद्ध स्तूपै हो यो है। यो चाहिँ काठमाडौँमा छ। अनि यहाँ चाहिँ प्रायः मान्छेहरू यस्तो भिडभाड भिडभाड हुन्छ जग्गा जहिले पनि सायद है। यस्तो दामी छ, यस्तो पिस छ। हुन त यो बुद्ध धर्मावलम्बीहरूको एकदम पवित्र र ठुलो तीर्थस्थलमध्ये एउटा हो यो चाहिँ है। अनि यहाँ मान्छेहरू पनि प्रायः यहाँ बौद्ध धर्मावलम्बीहरू चाहिँ एकदमै धेरै आउँछ। त्यो पनि हिजो बुद्ध जन्म जयन्ती थियो, सो हिजो पनि यहाँ धेरै भिडहरू छ। र यहाँ फ्ल्यागहरू पनि एकदम नयाँ नयाँहरू टाँसिरहेको छ है। यहाँ सरसफाइ कार्यक्रमहरू भइरहेछ। अनि मान्छेहरू प्रायः यहाँनिर एक भन्ने हिसाबले भने नेपाली कम टुरिस्ट ज्यादा भेटिन सक्छ यो प्लेसतिर चाहिँ है। यस्तो धेरै यहाँनिर आउँछ एकदमै मान्छेहरू धेरै। यो भिडै हेर्नु न तपाईँहरू कस्तो छ त मान्छेहरू अहिले। सायद तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने चाहिँ मोस्ट भिजिट। ल हामी यहाँबाट चाहिँ मेन गेट रहेछ, तर हामी यहाँबाट होइन, सुरुमा चाहिँ एक राउन्ड पुरै एक कोरा चाहिँ हानिदिउँ हामी पनि है। अनि हामी माथि चढ्नुपर्छ, माथि पनि जानुपर्छ। तपाईँहरूलाई म फुल देखाउँछु आज। जानु मिल्दो रहेछ, तर सुरुमा एक फन्का त हान्नु पऱ्यो होइन चट्टसँगले। अनि देखाउँछु तपाईँलाई म यहाँ परेवाहरू है, दामी छ मान्छेहरू। आउनु चाहिँ म धेरै अगाडिबाट पनि सोचिरहेको थिएँ आउँछु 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 भनेर, तर सिर्फ त्यो सोचाइमै सीमित भइरहेको थियो क्या। तर आज यसो शनिबार पनि हो, अनि त्यसै पनि मैले डे 3 को भिडियो भ्लग बनाउनु छ सोचेँ, जान्छु घुम्छु पनि बनाउँछु नयाँ ठाउँमा है। सो आएको छु। त म यहाँ अब एक राउन्ड हान्छु अनि माथि चढ्छु, तपाईँलाई फेरि देखाउँछु म। ल यो हेर्नु सक्नुहुन्छ तपाईँ, हेर्दै कस्तो यस्तो पिस भाइब्स आउँछ क्या, यस्तो दामी देखिरहेछ। आम्मो चट्ट लगाएर वा देखिरहेछ नि है, लग रहा है ना एकदम से चकाचक। यो फ्ल्यागहरूले आम्मो यस्तो दामी देखाइरहेको छ, एकदम ब्युटी पिस है। अनि यो मान्छेहरूको हेर्नु सक्नुहुन्छ यस्तो धेरै टुरिस्टहरू छ। वा ल अब चाहिँ भित्र इन्ट्री गरौँ होइन। एक राउन्ड मात्र घुम्छु भनेको, तर दुई राउन्ड घुमिसकेको छु म त यहाँ, केही छैन। ल अब इन्ट्री गरौँ, माथि चढौँ है। यस्तो पिस। ल माथि चढेर देखाउँछु तपाईँहरूलाई है। यहाँ चाहिँ घन्टीहरू छ है, यहाँ ठुलो ऊ छ। सो ल त म तपाईँलाई अब यहाँ जुत्ता चाहिँ उता राख्नु होला सायद, तपाईँहरू राखेर म माथि चढ्छु है। ल म अहिले माथि नै चढिसकेको छु। अनि माथिबाट चाहिँ यस्तो छ नजारा है। यहाँ मान्छेहरू टुरिस्टहरू पनि यस्तो यतिकै धेरै छ। अनि म पनि यसरी माथि चढेर यसरी तर यहाँ चाहिँ भिडियो टिकटक बनाउनु दिँदैन रहेछ, म चाहिँ लुकी लुकी बनाएर छु आज। तपाईँहरू पनि यहाँ बौद्धमा आउनु भएको छैन भने चाहिँ काठमाडौँ आएको बेला प्लिज एकपल्ट बौद्ध भिजिट गर्नु होला, एकदमै राम्रो छ, पिस छ है। यहाँको भाइब्सहरू, यहाँको स्ट्रक्चरहरू सब त्यो अनुसारको छ क्या। यो पछाडिको यो फ्ल्यागहरू हेर्नु त ल, कस्तो पिस देखिन्छ त अनि हेर्दै दामी देखिरहेको छ है। हेर्न सक्नुहुन्छ यो नजारा, हल्का ऊ चलिरहेछ, तर पनि यस्तो खुल्ला पिस छ है। अलिकति बाहिरतिरको भाइब्स भन्दा यहाँको भाइब्स चाहिँ हजारौँ कैयौँ गुणा बेटर छ क्या। यहाँ मान्छेहरू पनि छ। फेरि यहाँ आएपछि अलिकति यो धार्मिक तीर्थस्थल पनि हो, सो त्यही भएर होला यहाँ आएपछि अलिकति छुट्टै आउँछ भाइब्सहरू। मान्छेहरू पनि यस्तो धेरै आउँछन् यहाँ, मान्छेहरू आफ्नै तालमा छ अनि म पनि आफ्नै तालमा यस्तो रिटर्न ल्याएको छु म। अनि आमा यहाँ फुलहरू कस्तो दामी गरी फुलिरहेको छ, सयपत्री फुलहरू है। अनि यहाँ इन्डियन, चाइनिज, आउट कन्ट्रीको मान्छेहरू पनि घुम्नको लागि चाहिँ धेरै आउँछ है यो ठाउँमा। सो म पनि आज यसो टाइम मिलाएर आएको छु। धेरै धेरै पहिलाबाट आउँछु आउँछु सोचिरहेको थिएँ, तर फाइनली आज मात्र म आउन सफल भएको छु। तर किन सबैले तल झार्नु खोज्नु जस्तो लाग्यो, तल झार्दै हुनुहुन्छ जस्तो लाग्यो है। यताबाट यता यता भन्दै भन्दै हुनुहुन्छ, सायद केही इस्यु होला है। ल अब म नि यता माथि माथि चाहिँ त्यति भिडियोहरू पनि गर्न दिँदैन, सो त्यति भिडियोहरू पनि गरिनँ मैले। अब म फर्किन्छु तल तल हुँदै, तलको अब तल्लो तल्लो स्टेपमा तपाईँलाई फुल घुमाउँछु म। यहाँको नजाराहरू देखाएर तपाईँलाई, अनि यहाँको थाहा भएको चिजहरू तपाईँलाई मैले भनिहालेँ है। अब चाहिँ म फर्किन्छु पनि, फेरि यहाँ त्यति भिडियोहरू गर्न दिँदैन पनि। सो केही छैन, हामी तल गर्छौँ अब है। मान्छेहरू चाहिँ एकदम धेरै छ यहाँ, तर यहाँ तल जुत्ता राखेको थिएँ, हरायो भने चाहिँ रिस्क हुँदैन अरे है, हरायो भने चाहिँ तनाव हुन्छ। आशा गरौँ हराएको छैन होला। ल यस्तो दामी छ नि। तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने या काठमाडौँ आउनु भएको छ भने चाहिँ एकपटक घुम्नै पर्ने ठाउँ हो स्वयं ए बौद्ध स्तूपा है। यहाँको फुलहरू है, फ्लावरहरू त अझ कस्तो दामी देखिरहेको छ यहाँनिर है। फ्लावरहरू चट्ट लगाएर अनि चट्ट ल त ल चट्ट लगाएर उठाइदिउँ त। अहिले चाहिँ यस्तो गरी घुम्दैछु म चाहिँ है। यो चाहिँ बौद्ध स्तूपा, आहा नजारा खुबसुरत थिए यसो चाहिँ है। अनि पछाडि देख्न सक्नुहुन्छ, आहा वाउ। यहाँबाट चट्ट गइरहेको छ एरोप्लेन टक्क बौद्धको माथि माथिबाट है, स्तूपा माथिबाट बबाल देखेको यार। ला कहाँ गयो? अब चाहिँ यो चाहिँ ग्राउन्ड लेभलको हो है। आमामा यहाँ हेर्न सक्नुहुन्छ फुलहरू त, वा के भयो रे भाइ, के भयो? त्यो यो फुलहरू चाहिँ आमा यस्तो सजाइराखेको छ। के भन्यौ?
भ्लगको नाम के हो?
प्र आर ब्लक 07, प्र आर ब्लक 07 07। के हो तिम्रो नाम?
सौरभ।
सौरभ। कहाँ हो घर?
के अरे साकु।
कता?
साकु।
भाइको नाम के हो? भाइ त खतरा लजाउँदो रहेछ त अनि। ल यो चाहिँ ग्राउन्ड फ्लोरको सर्कल हो है। यो चाहिँ हामी डुलिरहेको छु। यहाँको यो फुलहरू चाहिँ एकदम कस्तो सजाएर राखिराख्नु भएको छ है। ब्याट, वा दामी छ। वा यो फुल कस्तो राम्रो फुलिरहेछ। के भयो भाइ, के भन्यो?
यहाँको परेवा किन समात्न दिनु?
अनि कहाँ दिन्छ त अनि यस्तो ठाउँको परिवार समात्न तिमीलाई? अनि किन परिवार समाउने हो? तर यता त छैन क्या, जाने ठाउँ छैन क्या हो?
यो के अरे मान्छे चलाउनेहरू चाहे।
ल
ओइ मान्छे
यस्तो दामी दामी छ। यता जाने ठाउँ छैन हो। ल यस्तो दामी दामी देखिरहेको छ है। ल अब यो पनि घुमिसक्यो, अब हल्का भोक पनि लागिरहेको छ, अब खाजा यसो खानु पर्ला है। ल परिवार यो गर्ने ठाउँ होला सायद। अब चाहिँ माथि पनि पुरै घुमिसकेर तल झरिसक्यो। अब चाहिँ फोनमा नि हल्का चार्ज छैन, अघि सुरुबाटै चार्ज खासै थिएन, अनि अलिअलि मात्रै बनाएँ मैले भिडियोहरू पनि। अनि फेरि माथि भिडियो गर्नु पनि नदिँदो रहेछ, सो तल तल बनाएँ अनि माथि हल्का लुकी लुकी बनाएको छु। अनि अब चाहिँ हल्का भोक लागिरहेको छ, सो खाजा खान्छु अनि म नि फर्किन्छु है। फेरि गएर आजको लागि भिडियो पोस्ट गर्नुको लागि चाहिँ एडिट सिडिट गरेर झट्ट गर्नु छ, आज फेरि सबै सक्नु छ, सो अलिकति चाँडै जानुपर्छ। म चाहिँ छिटै गएर चाहिँ एडिटहरू पुरै गर्नुपर्छ क्या, गएर सक्नुपर्छ, त्यही भएर हो। आजको दिन यही तरिकाले गइरहेछ। अब म खाजा खान्छु अनि सोफामा फर्किन्छु है। म चाहिँ खाजा खाने ठाउँमा आएर पनि खाजा खानु लागेको छु होइन। खाजा चाहिँ चाउमिन कफी खाइसक्दा म त आइपुग्यो। अनि यहाँको आएको यहाँ क्यान्डी क्रस खेल्दैछु। तर यहाँ चाहिँ म एउटा भन्नुपर्ने चिज छ, तर म यहाँ भनेदेखिबाट खाइसकेको छु, तल गएपछि भन्छु ल। ल चाहिँ म खाजा खाइसक्छु है, त्यसपछि हामी फेरि भेट्छौँ। ओके। तर थाहा छ म यसरी खाँदै भिडियो गर्दा गर्दा त मान्छेलाई साइको जस्तो लाग्छ होला क्या, तर लागेर के गर्नु, चिल। अलि टाइम लाग्यो क्या, तर पनि ठिक छ, not bad. तर म के सोचेर यहाँ खानु छिरेको, तर के भयो क्या। ल खाजा साजा खाइसकेर म चाहिँ फर्किन्छु है। ढिलो नि भइसक्यो, 3 लगभग तिनै भइसक्यो, 3:30 लगभग 4 बज्न लागिसक्यो। अझ फर्किनुपर्छ। मौसमहरू पानी पर्ला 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 जस्तो हुँदैछ क्या, यस्तो नजारा देख्छ नि त। अब फर्किनुपर्छ, पानी पर्ला पर्ला जस्तो हुँदैछ अघिबाटै। फेरि पानी पऱ्यो भने काठमाडौँ मौसम त्यति फेरि भन्नु सकिँदैन, घरि पानी पर्छ कहिले के हुन्छ कहिले के हुन्छ त्यति त्यो चाहिँ भन्नु सकिँदैन क्या। त्यही भएर अब चाहिँ फर्किनुपर्छ, म फर्किन्छु। अनि अब आजको भिडियो यस्तै हुँदैछ। ओ यस्तो हुँदैछ, तर मान्छेहरू चाहिँ अझै पनि यस्तो धेरै आइरहेछ नि, अझै आउने क्रम चाहिँ जारी नै छ, आउने जाने आउने जाने यस्तो भइरहेको छ। अघि म त्यहाँ खाजा खान छिर्दाखेरि कस्तो त्यो आस बोकेर छिरेको थिएँ क्या म, मतलब त्यहाँ चाहिँ माथि टपमा जान्छु अनि त्यहाँ गएर चाहिँ टक्क भ्यू हेर्दै त्यहाँ बसेर खान्छु सोचिरहेको थिएँ। यत्रा त्यो फर्स्ट फ्लोर त्यो फ्लोरसम्म मात्रै रहेछ क्या त्यो चाहिँ, अनि त्यति भइहाल्यो नि, ल ठिकै छैन। हल्का त्यहाँबाट झ्याल थियो, त्यहाँबाट चाहिँ हल्का धेरै, तर मुनि मुनिको भ्यू मात्रै देख्ने क्या, माथिबाट चाहिँ टपमा जस्तो देख्दैन नि त। अनि त्यहाँबाट टपमा एउटा म चाहिँ हेर्नै पाइनँ क्या, त्यो थोरै त्यही स्टेसनमा मात्रै रहेछ, फर्स्ट फ्लोरसम्म मात्रै रहेछ, सो त्यो हेर्नै पाएन, त्यो चाहिँ त्यति भयो। ल अब म बिस्तारै फर्किन्छु है, अनि पर्नु लागेको छ, अब चाहिँ यहाँ गएको रसोई जानुपर्छ। ल साथीहरू, अब चाहिँ म फर्किन्छु पनि है। आजको घुमाइ यस्तै भयो, शनिबारको आज चाहिँ यही तरिकाले बितायो, स्पेन्ड गरियो। आशा छ आजको ब्लग अब म यहीँ इन्ड गर्छु। आशा छ आजको ब्लग तपाईँलाई एकदमै मनपर्नेछ र हामी फेरि भोलि भेट्नेछौँ, यानि कि नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लग मेरो भोलि आउँछ, सो हामी भोलि भेट्नेछौँ। आशा छ ब्लग तपाईँलाई एकदमै मन पर्यो होला। सो हस् त, हामी फेरि भोलि भेट्नेछौँ। Don't forget like, comment, share and subscribe. हस् त, बाई बाई। ल लास्ट भ्यू, लास्ट टाइम।